दर्शक नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भएको छु। विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँले एउटा भिडियो देखिरहनु भएको छ। ठ्याक्कै विष्णु माझीको जस्तै आवाज भएको अनि अलिकति अनुहार पनि मिल्ने कारण एकजना दिदी चर्चामा आउनुहुन्छ र विशेष गरी मिठो स्वरकी धनी हुनुहुन्छ। शारीरिक रूपमा अलिकति अशक्त दिदी पछिल्लो समय विभिन्न सङ्घर्ष गर्दै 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 यहाँसम्म आइसक्नु भएको छ, आइपुग्नु भएको छ। आज हामीले उहाँ अनि उहाँलाई यति धेरै माया गर्ने श्रीमानलाई सँगै राखेका छौँ। यो अप्ठ्यारो परिस्थितिमा कतिपय मान्छेहरूले आफ्नो श्रीमतीको अशक्त रूप देख्ने बित्तिकै चाहिँ श्रीमतीलाई छोडेर दुःख दिएका, घृणा गरेका, लत्याएर हिँडेका घटनाहरू धेरै छन् हाम्रो सामाजिक सञ्जालमा, समाजमा। र विशेष गरी त्यो बावजुद श्रीमानले यति धेरै माया, सपोर्ट, साथ दिएर हालसम्म दुःख सुख बाँडेर बसेका यी दम्पतिसँग आज छोटो रमाइलो कुराकानी, सुखका कुरा, दुःखका कुरा, हरेक कुराहरू आज थोरै रहनेछन्। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ दिदी?
पहिलाभन्दा अलिकति आरामै छु भन्नुपर्छ।
आरामै हुनुहुन्छ। दाइको नाम के हो?
मेरो चन्द्रमान घिसिङ।
चन्द्रमान घिसिङ।
हजुर।
चर्चामा हुनुहुन्छ तपाईँको श्रीमती आजभोलि, कतिको खुसी लागेको छ तपाईँलाई?
मलाई एकदम खुसी लागेको छ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? अन्तर्वार्ता पहिला पनि दिनुभएको थियो तपाईँले?
मैले खासै अन्तर्वार्ता दिएको छैन।
पहिलो हो यो?
पहिलोभन्दा गुटी बिल्लाई चाहिँ हामी दिया होला, अनि त्यसपछि स्टुडियो पहिलोचोटि छिरेको। अब के अरे त्यो अस्ति दिएछ।
होइन, ठिक छ, जस दिनुभयो, गुटी बेला दिनुभयो।
भुटी भुटी भुटीमा
गुटी बिल्लामा।
तपाईँहरूले प्रेम विवाह हो नि?
हजुर, प्रेम विवाह।
कति वर्ष भयो तपाईँले प्रेम विवाह गरेर बिहे गर्नुभएको?
हामीले चाहिँ विवाह गरेको चाहिँ 11 वर्ष पुगिसक्यो।
11 वर्ष भयो।
हजुर।
पक्यो नि। अब आज हामी कुराकानी गर्छौँ, त्यो अतीतका दिनहरू पनि कुरा गर्छौँ। र अहिले तपाईँ काममा के काम गर्नुहुन्छ खास?
म अहिले चाहिँ अब यो कोभिडको कारणले गर्दाखेरि मान्छेहरूलाई अब विभिन्न काम पाउँदैन होइन, नपाइसकेपछि जे पायो त्यही गर्छु म। अहिले चाहिँ ज्यामी काम गरिराखेको छु।
ज्यामी काम गरिराख्नु भएको छ।
हजुर।
तपाईँको प्रेम गर्दाखेरि पनि तपाईँको श्रीमती सङ्गीताजी यस्तै,
हजुर। अस्मिता।
अस्मि
सरी अस्मिताजी अशक्त नै हुनुहुन्थ्यो त्यतिखेर पनि?
अस्मिता। हजुर, अस्वस्थ नै हुनुहुन्थ्यो।
पहिले सुरुमै तपाईँको बिरामी हुनुभयो नि?
जन्मदाते अब
कहाँ भेट्नु भएको थियो सबैभन्दा पहिला तपाईँहरूले?
सबैभन्दा पहिला चाहिँ हामी पुतली सडक।
पुतली सडकमा भेट भएको थियो।
हजुर।
के क्रममा भेट भएको थियो?
म त्यतिखेर चाहिँ अब एउटा रेस्टुरेन्टमा कुक गर्थेँ, उहाँको मामा पनि असिस्टेन्ट कुक हुनुहुन्थ्यो, अनि उहीँ मार्फत चाहिँ हाम्रो भेटघाट भयो।
भेटघाट भयो।
हजुर।
भेट भएपछि झ्याप्पै मन पऱ्यो तपाईँलाई उहाँ?
होइन, फोनमा चाहिँ कुराकानी भयो,
के भनेर फकाउनु भयो फोनमा उहाँले?
होइन, फकाएको त खासै छैन। अब फोन मार्फतै हाम्रो कुराकानी हुँदै गयो होइन। अनि त्यसपछि अब एकचोटि भेटौँ, अब तिमीलाई पनि हुन्छ, मलाई पनि भेट्ने के अरे कुरा हुन्छ भनेर अनि एकचोटि भेटेको हामी।
कहाँ भेट्नु जानुभयो? डेटिङ कहाँ भएको थियो दाइ नढाँटी भन्नु।
नै हामी गएनौँ, हामी त्यही
हामी डेटिङ भएन।
एकैचोटि के भयो, सेटिङ भयो?
होइन, फोनमा अब कुराकानी भयो है। अब मैले चाहिँ भने म देख्दा डराउँछ होला भनेर पहिला उसले भन्यो, तिमीभन्दा एकदम खतम मान्छे म हो होइन, तर म पनि तिमीले चाहिँ देख्दाखेरि चाहिँ डराउँछ होला भनेर मैले नि भनेँ। वास्तवमा चाहिँ भेटघाट भयो, उस्तै उस्तो देखेँ।
तपाईँले किन के भएर चाहिँ तिमीभन्दा म खत्तम अथवा म चाहिँ त्यो के कारणले भन्नुभयो? तपाईँ शारीरिक रूपमा त स्वस्थ देखिनुहुन्छ, त्यस के भएको हो खास
मेरो पनि पछाडि सानो डल्लो छ क्या,
भन्नाले?
सानो डल्लो, अस्वस्थ अस्वस्थ खालको नै छु म पनि।
ढाडमा के भएको त्यो चाहिँ?
त्यो चाहिँ अब जन्म नै त्यस्तो हो, जन्म नै त्यस्तो ढाडमा।
जन्मिँदै त्यस्तो कहाँ ढाडमा देखाउनु पनि यो अवस्था चाहिँ छैन।
हजुर, अहिले देखाउनु पर्छ होला।
अहिले एकछिनमा पनि हेरौँला होइन।
हजुर हजुर
भनेपछि आफू पनि अशक्त अनि त्यही भएर उहाँलाई पनि दुवैजना एकअर्काको सहारा हुन सकिन्छ भनेर झ्याप्पै प्रेम प्रस्ताव गर्नुभयो तपाईँले।
हजुर हजुर। झ्यापै भन्दा नि अब दुइटैको मन मिल्नुपर्छ सर्वप्रथम त। अब एकजनाले मात्रै अब मन पराएर नि हुँदैन, लास्टसम्म चाहिँ हुनुपर्छ भन्ने किसिमले चाहिँ दुईजना बिचमा चाहिँ छलफल भएकै कारणले चाहिँ वैवाहिक जीवनमा हामी।
भनेपछि जति माया पहिला गर्नुहुन्थ्यो अहिले त्यति नै गर्नुहुन्छ कि त्योभन्दा बढी गर्नुहुन्छ तपाईँको श्रीमानले तपाईँलाई?
छ अहिले होइन, माया छ। अब जस
तपाईँ पनि गीत गाउनुहुन्छ?
मैले खासै गीत गाउँदिनँ।
अलिअलि चाहिँ गाउनुहुन्छ जस्तो छ।
त्यो जस्तै अब कहिलेकाहीँ अब
रत्तेलीमा दोहोरी त खेल्नुहुन्थ्यो अरे भन्ने कुरा छ,
होइन, छैन छैन छैन।
छैन र? आज श्रीमान श्रीमतीको दोहोरी खेलाउन मन हो मलाई खास।
हजुर,
दुईजना भएर गीत गाउनु पर्यो, दोहोरी गाउनु पर्यो।
उहाँको चाहिँ अब बच्चैदेखि गाउने आदतै हो। मेरो चाहिँ अब गाउने भन्दा नि म चाहिँ अब यताउता काम गर्नेतिरै चाहिँ व्यस्त हुन्छु, खासै मलाई आउँदैन।
श्रीमतीको स्वर कस्तो लाग्छ तपाईँलाई? बिष्णु माझीको जस्तो लाग्छ लाग्दैन?
मलाई ठ्याक्कै भन्नुपर्दाखेरि अब कहिले त्यस्तै पनि लाग्छ होइन। अब ठ्याक्कै अब बिष्णु माझी नै भनेर चाहिँ म भन्न सक्दिनँ।
अब ढिलो नगरिकन सबैभन्दा पहिला तपाईँको आवाज सुनाउँछौँ, त्यस पछाडि बाँकी कुरा फेरि पनि गर्छौँ हामी। श्रीमानकै लागि तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै सपोर्ट दिनुभएको छ, यति धेरै साथ दिनुभएको छ होइन। हिजोको दिनदेखि आजसम्म तपाईँलाई चाहिँ दुःख सुख ज्यामी काम गरेर भए पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ। उहाँको लागि उहाँको स्पेसल एउटा गीत तपाईँले गाइदिनुहोस्।
गाउनै पऱ्यो है।
गाउनै पऱ्यो। मक्क परिरहनु भएको छ तपाईँको श्रीमान, हेर्नु त।
हे सुख पाउने रहरै रहरमा गाउँ छोडेर बसियो सहरमा राई। यसो कस्तो काट्नु है यो।
हुन्छ।
हे सुख पाउने रहरै रहरमा गाउँ छोडेर बसियो सहरमा, छैन राम्रो काम, तिम्रो तलब 6000, कोठा भाडा 4000, 2000ले छोरछोरी पढाउने कि खाने हो, ओइ बुढो सकिन्न हिँड गाउँमै जाउँ, रहरै रहरमा गाउँ छोडेर बसियो सहरमा, छैन राम्रो काम, तिम्रो तलब 6000, कोठा भाडा 4000, 2000ले छोरछोरी पढाउने कि खाने हो, ओइ बुढो सकिन्न हिँड गाउँमै जाउँ, ओइ बुढो सकिन्न हिँड गाउँमै जाउँ।
दाजु अब एउटा त दिनै पर्यो दाजुले नि, एउटा दिनै पर्ने हो त।
हजुर, होइन, त्यस्तो मिठो गीत सुनिसकेपछि मलाई एकदम लाज हुन्छ, मलाई मिठो लाग्छ।
उहाँले त आउँदैन, उहाँले त खासै आउँदैन।
मिठो लाग्छ।
बुढोले गीत गाइराख्नुहुन्छ, मिठो लाग्छ।
कहिले कहिले एक्लै भए बेला श्रीमतीलाई गीत गाउन अनुरोध गरेर सुनेर कानलाई शीतल बनाउनु चाहिँ बनाउनु न
मैले यो गीतमा चाहिँ प्र्याक्टिस गर्नु बुढी भनेर चाहिँ सल्लाह दिन्छु।
यही गीतमा
होइन, आफैले पनि लेख्नुहुन्छ अनि आफ्नै गीतहरूमा पनि प्र्याक्टिस गर्नु, अरू गीतहरूमा पनि प्र्याक्टिस गर्नु, एक दिन अवश्य नै अब माथि पुग्छ बुढी भनेर म सल्लाह दिन्छु।
या सल्लाह दिनुहुन्छ।
हजुर
पक्कै पनि अत्यन्तै धेरै माया गर्नुभएको छ। र विशेष गरी कहिलेकाहीँ चाहिँ भाइ साथीहरूले होइन सँगै हिँड्दाखेरि अथवा उहाँलाई त कहिलेकाहीँ टोइलेट समेत तपाईँले लगिदिनुपर्छ होइन, हरेक ठाउँमा तपाईँले लिएर हिँड्नुपर्छ। भाइ साथीहरूले कहिलेकाहीँ अलि उल्ली बुल्ली लाउने कोही कोही हुन्छ नि कुरा काट्ने मान्छेहरू गाउँमा, अलिकति दुश्मन पनि हुन्छन् होइन। कहिलेकाहीँ हेत्तेरी यो अलिकति घाँडो भयो टाइपको त्यस्ता खालका कुरा गरेर भड्काउने मान्छे छन् कि छैनन् समाजमा?
हजुर, जुनसुकै समाजमा त्यस्तो मान्छे त हुन्छ, भए पनि एउटा कानले सुन्ने एउटा कानले उडाउने खालको हिसाबले चाहिँ हामीले बुझ्नुपर्ने रहेछ भन्ने चाहिँ बुझिरहेको छु। अनि त्यस्तो खालको मान्छेहरू त छ, उसले जति बुझ्यो जति अभिव्यक्त गर्यो त्योभन्दा बढी चाहिँ बुझ्ने चाहिँ उसको स्वभावै उसको चाहिँ दिमागै छैन रहेछ जस्तो चाहिँ लाग्छ।
पक्कै पनि अब यति धेरै माया गर्ने श्रीमान पाउनुभएको छ तपाईँले,
हजुर
के भन्नुहुन्छ श्रीमानलाई?
भन्नु त के भन्नु होइन, अब जिन्दगीभर साथ दिने नै हो यो, जे भने पनि होइन, खासै भन्ने भन्ने कुरा चाहिँ छ जस्तो मलाई लाग्छ।
आज दुईजनामा पहिला दिदीलाई सोध्छु है, होइन पहिला दाइलाई सोध्छु, के गरौँ पहिला दाइलाई सोधौँ?
हुन्छ, जसलाई सोधे नि हुन्छ।
तपाईँको श्रीमतीको सबैभन्दा नराम्रो लाग्ने एउटा बानी बताउनुहोस्, बताउनै पर्यो।
हजुर,
तपाईँको श्रीमतीको सबैभन्दा तपाईँलाई नराम्रो लाग्ने बानी, यो बानी चाहिँ हटाइदिया भए हुन्थ्यो अथवा यो बानी चाहिँ सुधारिदिया भए हुन्थ्यो भन्ने खालको छ भने एउटा भन्नुहोस्,
खासै त्यस्तो नराम्रो बानी त छैन।
एउटा चाहिँ भन्नु त,
अब उहाँ अब जस्तै भए पनि अब सरसफाइमा चाहिँ एकदम ध्यान दिनुहुन्छ होइन।
नराम्रो लाग्ने बानी चाहिँ।
अनि त्यसपछि उहाँ अब लुगासुगा पनि धुनुहुन्थ्यो, सबै काम आफैले गर्नुहुन्थ्यो। यताउता मैले केही गर्नु पर्दैन थियो होइन, म त बाहिर कमाएर ल्याउने मात्रै त हो। घरको काम चाहिँ सबै गर्नुहुन्थ्यो होइन। तर कहिलेकाहीँ मैले लुगा लाउँदाखेरि होइन यो नलाउ न भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। अनि त्यही बानी चाहिँ
किन त्यो भने चाहिँ किन रहेछ त? अब सुनौँ है त यता, के भएर भन्नुहुन्छ तपाईँ त्यस्तो?
हजुर
उहाँले लुगा लाउनु भयो
धुनलाई गाह्रो भएर, धुनलाई गाह्रो भएर।
होइन, मोटो मोटो ज्याकेटहरू यस्तो चाहिँ भर्सक नलाउनु, यो चाहिँ यो धोयो भने पनि 2 घन्टा लाग्छ धुनु पनि, अनि सुक्नु पनि 3 दिन लाग्छ भन्ने खालको हो।
होइन, भन्छु म त्यो एकदम स्वाभाविक कुरा, उहाँले भन्नुभएको सही कुरा म भन्छु, किनभने अब धुनलाई झ्याउ लाग्छ होइन, अब जाडो महिनाको बेलामा त धुनु सकिँदैन होइन, प्रायः चाहिँ भन्छु। मैले चाहिँ सकभर उहाँले चाहिँ मैले चाहिँ उहाँलाई कस्तो तरिकाले भन्छु भने सकभर अलिक सुहाउँदो लुगा चाहिँ लाउनु पऱ्यो भन्ने कुरा गर्छु।
अब सुनौ नि त, दाजुको चाहिँ के बानी उहाँलाई मन पर्दो रहेछ, सुन्नु तयार हुन्छ?
हजुर हजुर।
यो सुनेर बेलुका घर झगडा त पर्दैन नि दाजु।
होइन, हाम्रो त्यस्तो हुँदैन। एउटा घर भएपछि अब ठाकठाक ठुकठुक त सामान्य सबैको हुन्छ नै होइन, तर बाँच्नुपर्छ।
ल पक्कै पनि,
बाँच्नको लागि भए पनि त्यो ठाकठाक ठुकठुक हल्का यताउता भएन भनेदेखि एउटा घरमा चाहिँ चुलो बल्दैन जस्तो लाग्छ।
पक्कै दिदी, कुन बानी तपाईँलाई सबैभन्दा मन पर्दैन उहाँको?
उहाँको कुन बानी मन पर्दैन भने बेलुका बेलुका अलिअलि प्याक लिनुहुन्छ होइन, त्यो बानी मन पर्दैन।
थकाइ लाग्छ नि त दाजुलाई काम गर्दा, होइन?
हजुर, गोरु खट्या जस्तो खट्नुपर्छ गरिबीको कारणले होइन। अब त्यसपछि अब अहिले अब यताउता काम गरौँ भने नि छैन नि त। अनि त्यसपछि लकडाउनमा त सबैले असर नै भएको नै हो, यताउता भएको हो।
हल्का खानुहुन्छ
बेलुका चाहिँ अब ढाँटेर के कुरो गर्ने होइन, बेलुका चाहिँ एक प्याक लुन्छ, बानी
एक प्याक ल्याएर, एक प्याक लगाएपछि स्वास्नी कुट्ने बानी त छैन नि।
छैन
छैन छैन, त्यस्तो
गाउँको भाषामा बोले क्या मैले,
छैन।
होइन, त्यस्तो चाहिँ
छैन। पक्कै पनि दर्शकवृन्द देख्नुभएको छ यो सुन्दर जोडी, जुन हिसाबले तपाईँहरूले माया गरिदिनु भएको छ, अझै माया गरिदिएर आउनु होला। र विशेष गरी उहाँहरूबिच कहिले झगडै परेको छैन है तपाईँहरूको?
कहिलेकाहीँ डिस्कस चाहिँ परेको छ।
के विषयमा बढी झगडा पर्छ तपाईँहरूको?
हजुर, त्यही मैले अघि नै भनेन, हाम्रो चाहिँ त्यही विशेष त्यसमै हुन्छ।
लुगा।
ऊ पनि
उहाँको लागि त्यसमा, मेरो लागि प्याकमा।
लुगा र प्याकले कहिलेकाहीँ ठ्याक ठ्याक पार्छ होइन?
ठ्याक ठ्याक पर्छ।
जस्तै हुन्छ नि अब आगो बाल्दा पनि हामीले अगुलो ठाकठुक नगरिकन बल्दैन, हो कि होइन? त्यही हो।
शङ्का लाग्छ कि लाग्दैन कहिलेकाहीँ? शङ्का उपशङ्का केही छ कि छैन एकअर्काप्रति?
छैन, शङ्का नै भयो भनेदेखि त सिद्धियो नि।
सिद्धो घर बिग्रिगयो नि होइन त?
शङ्काले लङ्का जलाउँछ भन्ने उखानै छ है।
पक्कै पनि जसरी तपाईँहरूले अहिले कमाइरहनु भएको छ, ज्यानी काम गरेर भए पनि तपाईँको जीविकोपार्जन गरिराख्नु भएको छ, आफ्नो कमाइप्रति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
के सन्तुष्ट हुनु, केही गर्न पुग्दैन, न बुढीलाई उपचार गर्न पुग्ने, न बच्चालाई चाहिँ अब पढाउने खर्च नै जोड गर्न सक्ने। अब त्यो 1000 रुपियाँ दामले के गर्नु हेर्नुहोस्। न यता चाहिँ अब घर खर्च चाहिँ टार्न भ्याउनु, घर खर्चलाई मात्रै ठिकै छ।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले यो घरको समस्या देखिसकेपछि सपोर्ट गर्न, सहयोग गर्न पनि सक्नुहुनेछ। र विशेष गरी मेहनत गरेर जीविकोपार्जन गरिराख्नु भएको छ। एउटा मिठो आवाजकी धनी गायिका पनि हुनुहुन्छ। अर्को एउटा गीत पनि गाउन लाउनै पर्ने भयो भएपछि होइन? ह्यान्डसम चाहिँ ह्यान्डसम देख्नु भएको छ, तपाईँको पनि हिरो बन्ने चाहना हो कि जस्तो लाग्यो मलाई हो।
होइन, मलाई जे होस् सङ्गीत मनपर्छ होइन, सङ्गीत मनपर्छ।
सङ्गीत चाहिँ मनपर्छ। श्रीमतीले गाउने, श्रीमान नाच्ने हुन्छ कि भन्न कहिले काहीँ
हजुर, मलाई त्यस्तै मुड चलेको बेलामा चाहिँ यताउता गर्छु, नाच्छु।
नाचिदिनुहुन्छ? घरभित्र नाच्नुहुन्छ?
घरभित्रै नाच्ने त होइन, बाहिर नाच्यो भने पागल भन्छ। नाच्दिनँ
श्रीमानलाई नचाउनु पर्यो अहिले भने कुन गीत गाएर नचाउनुहुन्छ, गाइदिनुहोस्।
होइन भन्न त्यही
अहिले ननाचौँ।
आवेश नआऊ अहिले।
त्यही होइन, अलिअलि त्यो घरभित्र ठट्टा यताउति गरेर बच्चाले जिस्काएर होइन, बच्चाले तँलाई यसो नाच्न आउँछ भनेर हुन्छ। अनि आउँदैन नि बाबा, तपाईँ र म नाचौँ भन्छ छोराले पनि, त्यही भएर त्यो रमाइलोको लागि थोरै ठट्टा त्यस्तो चाहिँ नाच्नु।
जीवन दुःख सुखको सम्मिश्रण हो। तपाईँको अनुहार हेर्दा पनि तपाईँले धेरै भोगिसक्नुभयो, दुःखहरू पनि धेरै गर्नुभयो तपाईँले, होइन?
हजुर,
चोटहरू कतिको पर्छ जीवनमा, कतिको रुनु भएको छ जिन्दगीमा?
जीवनमा धेरै रोएको छु, धेरै रोएको छु।
धेरै रुनु भएको छ। भनिन्छ छोरो मान्छेको आँखामा हत्तपत्त आँसुहरू आउँदैन, जिम्मेवारी धेरै हुन्छन् छोरो मान्छेको काँधमा, होइन? तपाईँको आँखामा आँसु आउने बेला बेला सम्झिँदा रुन मन लाग्ने, अलिकति हुन्छ नि त्यो टच हुन्छ नि, त्यो गर्ने घटनाहरू केही घटेका थिए जसको कारणले तपाईँ आफ्नो आँखामा आँसु कन्ट्रोल गर्न सक्नु भएन? आँसु अलिकति दुःख लाग्दो घटना
जस्तै हामी जस्तै मान्छेहरूलाई होच्याउने, थेच्याउने होइन, अनि छुट्टै पाराले बोल्ने होइन, त्यो भइसकेपछि मलाई मनमा चाहिँ खिन्न हुन्छ होइन।
यसरी गर्छन् है मान्छेले,
मान्छेले गरिहाल्छ।
के भन्छन्?
अब जस्तै अब कुप्रे छ भने कुप्रे छ भनेर भनिदिन्छन् होइन, अब कुची छ भने कुची छ भनिदिन्छन् होइन। तर यो अपाङ्ग हो होइन, यो राष्ट्रको गहना हो है भन्ने हिसाबले बुझ्दैनन् क्या होइन। सरकारले त अब यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न त सकिरहेको छैन नि।
भत्ताहरू पाउनु भएको छ?
कहाँ पाउँ,
तपाईँले भत्ता पाउनु भएको छैन?
न मैले पाउँछु न बुढीले पाउँछ, केही भएको छैन।
उहाँले नपाएको छुट्टै कुरा, मैले त पाएको छैन।
किन नपाउनु भयो? तपाईँ जानु भएन?
गएको हो जान त, तर हामी सुरुमै नाम
के भन्यो भन्नुहोस् त। आज तपाईँलाई हामीले सपोर्ट गरेर अथवा सहयोग गरेर पनि तपाईँलाई भत्ता दिलाउनेसम्म हामी पनि गर्न सकौँला। नगरपालिकाले के भन्यो अथवा गाउँपालिकाले के भन्यो तपाईँको?
हाम्रो गाउँपालिकामै अब त्यो नाम दर्ता गर्ने होइन, छुटेकाहरू हुन्छ नि, जस्तै अब पहिला नाम नजोडेकोहरू होइन, नपाइरहेकाहरू नयाँ अब छुटेकाहरूलाई नाम खोलेको रहेछ होइन। त्यतिखेर म गएको थिएँ जान त। अनि त्यतिखेर अब नाम लेखाउँदाखेरि तपाईँलाई के भएको छ भन्यो। अनि त्यतिखेर त अब मलाई न लट्ठीको सहारा चाहिएको छ न मान्छेको सहारा चाहिएको छ होइन, ठाउँ ठाउँ त हिँडेको थियो। अहिले पो अब म 6-7 महिना भयो, मान्छेको सहारा चाहियो, लट्ठीको सहारा चाहियो होइन। अनि त्यतिखेर के भएको छ तपाईँलाई भन्यो। अनि त्यतिखेर म चाहिँ यस्तो छु भनेर भन्दाखेरि उनीहरूले हेरे, अनि तपाईँ हिँडेर देखाउनुहोस् भन्यो। अनि हिँड्यो म है। अब जस्तै अब अशक्तहरू जस्तै गरेर म अशक्त भन्दा नि राम्रै मान्छे जसरी हिँडेँ। अनि हिँडेपछि अनि उहाँले चाहिँ नाम लेख्ने ठाउँमै के भन्यो भने, तपाईँ त यसरी हिँड्नु सक्नुहुन्छ त, यसरी काम गर्न सक्नुहुन्छ त, अनि तपाईँलाई त पाउँदैन होला भन्यो। नाम लेखेर नाम दर्ता गरेर अनि उतापट्टि कोठामा पठाउँदो रहेछ, त्यहाँ लग्यो। अनि त्यहाँ गइसकेपछि अनि उनीहरूले अब यो पहेँलो कार्ड दिँदो रहेछ। अनि पहेँलो कार्ड दिइसकेपछि उनीहरूले पनि अनि अब भत्ता चाहिँ अब पाउँछै पाउँदैन, अब कार्ड चाहिँ लिइराख्नु भन्यो होइन। अनि त्यसपछि अनि मैले अनि सोधेको, सोद्धाखेरि चाहिँ पाउँदैन। अनि त्यहाँनिर चाहिँ के भइरहेको थियो भने मेरै आँखा अगाडि होइन, त्यो मान्छेको जिउडाल सबै ठिक छ, जस्तै अब मेरो त हात पनि बाङ्गो छ नि होइन, खुट्टा नि बाङ्गो छ, हात पनि बाङ्गो छ, वास्तवमा भन्नै पऱ्यो मेरो उयो कुरा होइन। अनि उसको त हात पनि सिधा छ, खुट्टा पनि सिधा छ, उसको अलिकति के प्रब्लम थियो भने बोली नआउने होइन, बोली नफुट्ने मात्रै प्रब्लम थियो, त्यो सबै तपाईँहरू जस्तै थियो। उसलाई चाहिँ भत्ता दिने, अनि मलाई चाहिँ त्यस्तो भन्यो होइन। अनि मैले चाहिँ
पक्कै हामी त्यो तपाईँको गाउँपालिकासँग पनि समन्वय गर्छौँ, कुराकानी गर्छौँ पनि। अब त्यस्तो धेरैलाई त्यसरी फर्काइएको समाचारहरू दिनानुदिन आइरहेका छन् होइन। यो हिँड्न सक्छ, यसलाई किन दिने भन्ने खालका गाउँपालिका अथवा नगरपालिकाबाट चाहिँ ती चिजहरू पनि आएका छन्। आफ्नालाई चाहिँ दिने, अरूलाई चाहिँ नदिने, आएको पैसा राज्यले दिएको पैसा चाहिँ आफै झम पार्ने, त्यही खेल त हुँदैछ नि अहिले, होइन त?
अब त्यो चाहिँ अब मलाई थाहा भएन होइन। अब उनीहरूले त्यस्तो आफ्नो मान्छे हो कि त्यो पराई मान्छे हो त्यो मलाई थाहा भएन। मेरै आँखा अगाडि चाहिँ त्यस्तो गरे। अनि मैले के भने भने, अनि उनीहरूले अनि हामीले चाहिँ अब तपाईँहरूको कस्तो खालको कार्यक्रम हो यो भनेर भन्दाखेरि उनीहरूले चाहिँ के भन्यो भने, हामीले चाहिँ यो एकदम ओछ्यानबाट उठ्नै नसक्ने होइन, सुताउने उठाउने गर्ने, अनि त्यसपछि कतै जाँदाखेरि बोकेरै हिँड्नुपर्ने, बोकेरै ल्याउनु पर्नेहरूलाई मात्रै चाहिँ हो भनेर कुरा गर्यो होइन एक दुईजनाले। अनि त्यसपछि मैले ए ठिकै छ नि त होइन, ल मेरो भाग पनि उनीहरूलाई नै होस् भनेर अनि मैले त्यहाँबाट म हिँडेको
हिँड्नुभयो। पक्कै पनि हामी पनि पहल गर्नतिर लागि पर्नेछौँ। विशेष गरी समस्या समस्या छ हरेक ठाउँमा, त्यो समस्याको बावजुद पनि तपाईँहरू अगाडि बढिराख्नु भएको छ। अझै अगाडि बढ्दै जानु होला, सफलताको शुभकामना। गीत आज अलिक कम गाइएको छ, अब गीततिर जाउँ। श्रीमानलाई रुवाउने खालको गीत गाउने कि हँसाउने खालको?
होइन। नरुवाम होला होइन, यति धेरै
कहिलेकाहीँ छ तपाईँहरू दुवैजना बसेर भक्कानिएर रोएका क्षणहरू छन् कि छैन? दुवैजना
हजुर, खासै छैन, खासै छैन।
त्यस्तो चाहिँ छैन। जस म एक्सिडेन्ट भएको बेलामा चाहिँ उहाँ एकदम रुनु भएको थियो, म एक्सिडेन्ट
अस्ति घटना भएको बेलामा चाहिँ
के सम्झिनु भयो त्यतिखेर?
भएकै दिनमा होइन।
होइन, एक महिनासम्म पनि अब लुगा धोइदिएको, लुगा लाउँदाखेरि नि होइन कस्तो कस्तो लाग्थ्यो क्या मलाई। म आएन, बरु आएर छोरा सुताउनु डर, म आएन, बाहिर बाहिरै बस्यो कहिले कहिले त्यहाँ कहिले हस्पिटलमा। यसरी चाहिँ मैले बिताएँ। बाइक अब त्यही तलै नै यसो भौताउँदै छोड्ने, पछि गएर चाहिँ अरूहरूले लिएर आएर।
बाइकमा तपाईँहरू दुईजना जानुभएको थियो,
छोरो पनि थियो,
छोरो पनि
छोरो पनि।
तपाईँलाई चाहिँ केही चोट लाग्यो लागेन?
मलाई लागेन, अलिकति साइलेन्सर पाइपले पोल्यो त्यति नै।
धेरै दुःख गर्नुभयो त्यतिखेर।
खर्च कति भयो त्यति?
खर्च धेरै भयो,
अझै लाग्नेवाला छ,
अझै लाग्छ।
के पक्कै पनि सपोर्ट गर्नुको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ र विशेष गरी गीत गाइदिनुहोस् न त एक दुईवटा।
अब स्टिल निकाल्नु पर्यो होइन।
नबोल्ने भन्नु त।
सुस्त बोल्ने।
नबोल्ने भन्नु त दा।
हे यो केटा त माथ्यो कि जाँदैले, माथ्यो कि जाँदैले, हानिरहन्छ नजरको बढैले, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। मात्यो कि जाँदैले, मात्यो कि जाँदैले, हानिरहन्छ नजरको बढैले, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
दाजुले फर्काउनु पायो भने कति मजा आउँथ्यो होला।
उहाँलाई आउँदैन,
हजुर, मलाई आउँदैन,
गीतै आउँदैन,
तर एकदम सुन्छु।
सुन्नु चाहिँ एकदम सुन्नुहुन्छ फेरि
रेडियोहरू सुन्नुहुँदैन
बिष्णु माझी दिदीको स्वर जस्तै लाग्छ मलाई।
है।
कहिलेकाहीँ होइन,
कहिले काहीँ होइन, सधैँ लाग्छ नै होइन।
नामै चेन्ज गरिदिनु पऱ्यो होइन तपाईँले, घरमा बोलाउने नामै चेन्ज गर्नु पऱ्यो होइन, बिष्णु माझी भनेर बोलाउनुहुन्छ अरे ए त्यतिसम्म भइसक्यो होइन।
तर हजुर होइन, छैन, नाम चेन्ज गर्नु मिल्दैन। उसको नाम अस्मिता नै ठिक छ।
अस्मिता पनि ठिक छ।
त्यसरी अर्काको नाम राख्नु पनि हुँदैन नि।
अस्मिता हुनु इज्जत हो होइन।
अर्को गाइदिनुहोस् कुनै।
अर्को देवी घरतिरै गाउँछु नि त म, होइन
ल ल, श्रीमान रिसाउँदा फकाउने खालको गाइदिनुहोस् न
नै त्यस्तो छैन। उहाँ एकदम रिसाएर फकाउनै पर्ने पनि भएकै छैन अहिलेसम्म।
होइन। ल,
बरु मलाई चाहिँ फकाउनु पर्छ।
के भन्नु फकाउनुहुन्छ तपाईँले श्रीमतीलाई?
हजुर
न फकाउन चाहिँ होइन, जस त्यस्तै फकाउनु पर्ने चाहिँ हुन्छ।
के दाइ के भन्नु फकाउनुहुन्छ अरे?
अब म चाहिँ रिसाएपछि बोल्दिनँ होइन, उहाँ चाहिँ फेरि बोलिहाल्नुहुन्छ।
बोल्नुहुन्न उहाँ? के भनेर फकाउनुहुन्छ अनि?
हजुर,
के भनेर फकाउनुहुन्छ त श्रीमतीलाई?
खाना आफै पकाउनु पर्छ होइन।
अनि त्यसरी बोलिहाल्नुहुन्छ होला।
अरूले पकाइदिए खाना यसो खाइदिँदा कस्तो मजा हुन्थ्यो। अब रिसायो भने म भोकै हुन्छु भनेर भनिदिन्थेँ, हाँस्नु।
त्यसरी फकाउनुहुन्छ। लगाइदिनुहोस् एउटा लगाइदिनुहोस्।
छिनछिनैमा भेट हुने चाहना कति गरौँ आमालाई बहाना, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाउँछ कुन्नी किन हो। भेट हुने चाहना कति गरौँ आमालाई बहाना, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाउँछ कुन्नी किन हो। वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाउँछ ओइ कुन्नी किन हो।
आधुनिक गीत पनि गाउनुहुन्छ तपाईँ?
आधुनिक गीत खासै गाउँदिनँ,
लोकमै रमाइलो छ होइन।
लोकमै रमाइलो छ, मेरो इन्ट्रेस्ट चाहिँ त्यही हो।
ल अर्को एउटा बिष्णु माझीजीकै एउटा अर्को गीत गाइदिनुहोस्।
विष्णु माझीजीकै हुन्छ। हे दुधको भाँडो छेउतिरै राखी, छेउतिरै राखी, लाउँछौ गफ बनाउँछौ साँच्चै होला कि, गर्नु गर्यौ भल राम भैँसी पालेर, दुनियाँलाई ढाँटेर खाटे दुधमा पानी हालेर, छेउतिरै राखी लाउँछौ गफ बनाउँछौ साँच्चै होला कि, गर्नु गर्यौ बल राम भैँसी पालेर, दुनियाँलाई ढाँटेर खाटे दुधमा पानी हालेर, दुनियाँलाई ढाँटेर खाटे दुधमा पानी हालेर।
यति मिठो स्वर गाउनुभएको छ। दाइ कता हराउनु भयो तपाईँ?
हजुर,
कता हराउनु भयो? के भन्नुहुन्छ श्रीमतीलाई अनि सम्पूर्ण दर्शकलाई?
के भन्नु, अब यति राम्रो स्वर छ है।
अवसर दिनु होला।
सबैले चाहिँ होस् साथ सपोर्ट दिनुहोस् होला होइन। त्यही भन्न, माया गरिदिनु होला, नभुल्नु होला होइन।
के भन्नुहुन्छ तपाईँले?
तपाईँलाई माया गर्ने दर्शकलाई?
अनलाइन तुफान हेरेर बस्नुभएका सम्पूर्ण होइन, जस्तै यहाँ टन्नै हुनुहुन्छ, उहाँहरूको सबैको नाम त मलाई कण्ठ भएन। यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरूलाई मैले बारम्बार भनिराख्नु पर्दैन यो कुरा होइन, कतिपयले थाहा पाइसक्नुभयो म कस्तो छु, कस्तो अवस्थामा छ भनेर सबैले थाहा पाइसक्नुभयो। तैपनि मलाई हजुरहरूको साथ र सपोर्टको एकदमै जरुरी छ होइन। साथ र सपोर्ट सबैजनाले दिनुहोला। तपाईँहरूको साथ र सपोर्ट बिना मैले मेरो उसबाट केही गर्न सकिन्न होइन। हजुरहरूले सक्दो साथ र सपोर्ट दिनुहोला, मलाई हजुरहरूको साथ र सपोर्टको एकदमै जरुरी छ।
पक्कै पनि। अन्त्यमा एउटा प्रश्न राख्न चाहेँ मैले। पछिल्लो समय बिष्णु माझीसँग तपाईँको नाम जोडिएको छ, बिष्णु माझीको जस्तै आवाज छ उहाँको भनेर धेरै दर्शकहरूले कमेन्ट्स पनि लेख्नुभएको छ र अनुहारमा पनि कता कता अलिअलि मिलेको हो कि भन्ने चाहिँ छ। जसरी बिष्णु माझीजीले अनुहार देखाउनुहुन्न होइन, अब अहिले विगत लामो समयदेखि उहाँ चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा एकचोटि नजरबन्दमा पो राखेको हो कि भन्ने पनि कुराहरू आएको थिए। उहाँले अनुहार नदेखाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँले? उहाँलाई देखाउनुको लागि अथवा फेस नेपाली दर्शकले हेर्न चाहनुभएको छ भनेर आग्रह गर्नुहुन्छ कि अथवा कसरी लिनुहुन्छ तपाईँले त्यो?
अब यस्तो, अब उहाँहरूको बिचमा के छ के छैन त्यो त उहाँहरूलाई नै थाहा होला होइन। अब उहाँहरूको बिचमा छिरेर हामी बोल्ने कुरा पनि हुँदैन होइन, त्यो आफ्नो घरको समस्याको कुरा हो होइन। अब मलाई चाहिँ सकभर के लाग्छ भने उहाँले चाहिँ उहाँको फेस चाहिँ देखाउनु भएको भए हुन्थ्यो होइन, किनभने उहाँ नेपाल भनौँ न यो 3 करोड नेपालीको मनमुटुमा हुनुहुन्छ होइन, एकदमै चर्चित गायिका हुनुहुन्छ। उहाँले चाहिँ सकभर जस्तै अब मिडियामा आउनु नभए पनि होइन, आफ्नो फेस चाहिँ अब देखाउनु भएको भए हुन्थ्यो।
हेर्न रहर छ बिष्णु माझीले?
एकदमै हेर्ने रहर छ होइन। अब मलाई मात्रै होइन, यो त आम जनतालाई हेर्ने रहर होला।
भन्नुहोस्, बिष्णु माझीजीले पनि हेरिरहनु भएको छ भिडियो, उहाँलाई हेरेरै भन्नुहोस्, क्यामेरामा हेरेर के भन्नुहुन्छ?
अनि त्यही त, अब उहाँलाई अब सकभर म चाहिँ के भन्न चाहन्छु भने उहाँको अनुहार चाहिँ सबैले हेर्न पाओस्, किनभने नम्बर 1 गायिका हो उहाँ नेपालको होइन, लोकदोहोरी क्षेत्रको नम्बर 1 गायिका हो। उहाँले चाहिँ सकभर अनुहार खोलेर चाहिँ फेस सबैलाई देखाउनु भएको भए अझ राम्रो हुन्थ्यो। हजुरले किन यसरी चाहिँ मास्क लाएर हिँड्नुहुन्छ भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद समय र समाजको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसरी उहाँले आग्रह गर्नुभएको छ, गायिका बिष्णु माझी जसरी आफ्नो अनुहार रिभिल गर्न चाहनु भएको छैन अहिले, यावत समस्याहरू होलान्, त्यो भित्रै घरको कुरा घरभित्रै छ, बाहिर आएका छैनन्। केही समस्या भयो भने उहाँ पक्कै पनि आउनुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ। र उहाँले आफ्नो अनुहार सबै दर्शकहरूलाई, नेपाली दर्शकहरूलाई जसले उहाँलाई माया गर्नुहुन्छ, उहाँको गीत मन पराउनुहुन्छ, उहाँहरूले हेर्ने रहर छ। के भने thank you very much. समय र समाजको लागि अरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो घरसम्म आउनुभयो, मेरो दुई शब्द राख्ने मौका दिनुभयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
पक्कै पनि Thank you दाइ।